घरी प्रकृतिले त घरी परिस्थितिले तर्साउछ। हेलो, घरी प्रकृतिले त घरी परिस्थितिले तर्साउछ। मेरो खै किन घरी मन घरी बोली लर्बराउँछ। घरी प्रकृतिले त घरी परिस्थितिले तर्साउछ। मेरो खै किन घरी मन घरी बोली लर्बराउँछ। बाल्यकालमै छोडेर गएका हुन् मेरा बाबाले, बाल्यकालमै छोडेर गएका हुन् मेरा बाबाले, अहिले सम्झिँदा मुटु बिजाउँछ, घरी घाउ पर्पराउँछ। मेरो खै किन घरी मन घरी बोली लर्बराउँछ। सबथोक बिर्सिन्छ जस्तै लाग्छ नशा पियो भने, सबथोक बिर्सिन्छ जस्तै लाग्छ नशा पियो भने, पिउन थाले अतीत बल्झिन्छ, घरी छाती चर्चराउँछ। मेरो खै किन घरी मन घरी बोली लर्बराउँछ। निउरो र जलुका खोजेर खुवाएकी हुन् मेरी आमाले, निउरो र जलुका खोजेर खुवाएकी हुन् मेरी आमाले, त्यही पनि घरी दाहिने त घरी देब्रे आँखा फरफराउँछ। दुखजिलो गरी अन्न फलाएको त्यो पाखोबारीमा, दुखजिलो गरी अन्न फलाएको त्यो पाखोबारीमा, मौसमले घरी चट्याङ त घरी असिना बर्साउछ, घरी प्रकृतिले त घरी परिस्थितिले तर्साउछ। मेरो खै किन घरी मन घरी बोली लर्बराउँछ। नमस्कार। आज वैशाख 26 2077 शुक्रबार। गजल फाँटको प्रतीक्षामा बस्नुभएका सम्पूर्णमा न्यानो स्वागत छ। यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। शुक्रबार, हरेक शुक्रबार जस्तै अहिले समयको 7 बजिसकेको छ, समयले 7 बजिसकेको छ। रेडियो सन्देश 89.8 मेगाहर्ज www.sandeshfm.com login गरेर तथा हाम्रो पात्रो एप्सबाट संसारभर रेडियो सन्देशका हरेक कार्यक्रम प्रत्यक्ष सुन्न सक्नुहुन्छ र सुनि पनि सक्नु रहनु भएको छ। प्रविधिमा बीपीसँगै आवाजमा म नेपालीमान्छे, तपाईँकै आफ्नो मान्छे छौ। यति बेला गजल फाँट तपाईँहरूको आफ्नै कार्यक्रम हो। कस्तो लाग्छ लेख्न नबिराउनुहोला। मसँग हेमराज बुढा सुनौल 12 भुमैबाट उहाँले मुक्तक पठाउनु भएको छ। त्यो मुक्तक राख्न चाहे कार्यक्रमको सुरुवातीमा यो मुक्तक। हेर्नुहोस् यहाँ काम हरेक साल हुन्छ, हेर्नुहोस् यहाँ काम हरेक साल हुन्छ, जनतालाई दुःख दिन बन्द हडताल हुन्छ। हेर्नुहोस् यहाँ काम हरेक साल हुन्छ, जनतालाई दुःख दिन बन्द हडताल हुन्छ। पीडितका लागि विदेशी भूमिबाट आएको राहत, पीडितको लागि विदेशी भूमिबाट आएको राहत पीडितले पाउँदैनन्, ठुला बडा मालामाल हुन्छ। हेर्नुहोस् यहाँ काम हरेक साल हुन्छ। हेमराज बुढाको मुक्तकसँगै कार्यक्रममा मैले आदरणीय गुरु गीतकार राजेन्द्र थापा जो काठमाडौँ बस्नुहुन्छ, जुनको जुनेली पिउँदिन भन्दा भन्दै धेरै गीत लेखिसक्नुभएका आदरणीय गुरु राजेन्द्र थापाको गजल वाचन गर्न गइरहेको छु। राता कार्पेट मात्रैमा पाउकष्ट क्या सान हो यो, राता कार्पेट मात्रैमा पाउकष्ट यो क्या सान हो यो, कबाडीबाट टिपेर चम्काएको सामान हो यो। ढुङ्गो हान्दैछ त्यो केटो खिचिराख्नु है फोटो त्यसको, ढुङ्गो हान्दैछ त्यो केटो खिचिराख्नु है फोटो त्यसको, हाम्रो पार्टीको भावी सहितको पहिचान हो यो, कबाडीबाट टिपेर चम्काएको सामान हो यो। चहल पहल गाडी महल समृद्धि शैल, मरेकाहरू उठेका बेला यिनको चिहान हो यो, हाम्रो पार्टीको भावी सहितको पहिचान हो यो। बनाम छन् भने बनाम न दिम्न त सिङ्गापुर, बनाम छन् भने बनाम न दिम्न त सिङ्गापुर, पुतली ढुकिरहने छिपारको उखान हो यो, मरेकाहरू उठेका बेला यिनको चिहान हो यो। कृषि केन्द्रमा रङ्गशाला, दरबारमा मधुशाला, कृषि केन्द्रमा रङ्गशाला, दरबारमा मधुशाला, पेट बाँधी राखौँ पेटीले टन्न भोकको उडान हो यो। फेरेर या नफेरेर ऐन गर्ने त यिनै हो, फेरेर या नफेरेर ऐन गर्ने त यिनै हो उसले, हामी भेडाको रक्त पिउने हाम्रै भगवान हो यो। राता कार्पेट मात्रैमा पाउ कष्ट क्या सान हो यो, कबाडीबाट टिपेर चम्काएको सामान हो यो।
आदरणीय गुरु राजेन्द्र थापाको गजल वाचन गरे र यति बेला मसँग सञ्जीव सुब्बा दिल्लीमा हुनुहुन्छ, उहाँको गजल वाचन गर्न गइरहेको छु। भुलाएर तिमीलाई भुल्न नसक्नु मेरै कमजोरी हो, भुलाएर तिमीलाई भुल्न नसक्नु मेरै कमजोरी हो, बदलियौ तिमी म बदल्न नसक्नु मेरै कमजोरी हो, सजाए हजारौं सपनाहरू तिम्रो, सजाए हजारौं सपनाहरू तिम्रै त्यो साथको आशामा, तिमीले त पाइला मोड्यो कुरी बस्नु मेरै कमजोरी हो, बदलियौ तिमी म बदल्न नसक्नु मेरै कमजोरी हो। सोच अलग भोगाई अलग अनि अलग चाहना हाम्रो, सोच अलग भोगाई अलग अनि अलग चाहना हाम्रो, फेरि पनि म तिमीसँगै समर्पित हुनु मेरै कमजोरी हो। थाहा छ मलाई यो मेरो पागलपन हो तिम्रो चाहनामा, थाहा छ मलाई यो मेरो पागलपन हो तिम्रो चाहनामा, जानी बुझी आफूलाई सम्हाल्न नसक्नु मेरै कमजोरी हो, भुलाएर तिमीलाई भुल्न नसक्नु मेरै कमजोरी हो, बदलियो तिमी म बदल्न नसक्नु मेरै कमजोरी हो। सञ्जीव सुब्बाको गजल पनि वाचन गरिसके। गजलका अनि साहित्यका अर्का बादशाह आदरणीय गुरु डाक्टर श्याम नेउपानेको गजल वाचन गर्न गइरहेको छु। उहाँका एउटा गजल अनि एउटा मुक्तक छ मसँग, केही थान अरू गजलहरू पनि छन्। तपाईँले पनि आफ्ना रचना छन् भने पठाउन सक्नुहुनेछ। कस्तो लागेको छ कार्यक्रम गजल फाँट लेख्न सक्नुहुनेछ। डाक्टर श्याम नेउपाने लेख्नुहुन्छ, बिन्ती छ बिन्ती परेली भिजाएको कुरा नगर। श्रृङ्गारिक गजल छ। बिन्ती छ बिन्ती परेली भिजाएको कुरा नगर, मखमली फुलको सैयाले भिजाएको कुरा नगर। बिन्ती छ बिन्ती परेली भिजाएको कुरा नगर, मखमली फुलको सैयाले भिजाएको कुरा नगर। हिरा पो भएछौ हिरा खाएरै हिरे लाएर, हिरा पो भएछौ हिरा खाएर हिरै लाएर, भो मैले फुस्रा गफले रिझाएको कुरा नगर, मखमली फुलको सैयाले बिझाएको कुरा नगर। रमाइलो होला महलमा रमिता हेर्दै होली तिमीले, रमाइलो होला महलमा रमिता हेर्दै होली, रानीवनमा स्याउला काट्दै गिजाएको कुरा नगर, मखमली फुलको सैयाले बिझाएको कुरा नगर। तारा झारेर दिन त सक्दै सक्दिनथे मैले, बेफाकमा रहर सोध्दै झिझाएको कुरा नगर, मखमली फुलको सैयाले बिझाएको कुरा नगर। कति रमाइला थिए ती दिन कसले पत्याउन सक्छ, कति रमाइला थिए ती दिनहरू कसले पत्याउन सक्छ। भइगयो गोठालो, भइगयो गोठालो जाँदा प्रीत फिजाएको कुरा नगर। बिन्ती छ बिन्ती परेली भिजाएको कुरा नगर, मखमली फुलको सैयाले बिझाएको कुरा नगर। आदरणीय गुरु डाक्टर श्याम नेउपानेको गजल। हामी रेडियो सन्देशबाट गजल फाट कार्यक्रमको प्रत्यक्ष प्रसारणमा छौँ। संसारभर तपाईँले हेर्न सक्नुहुनेछ www.sandeshfm.com login गरेर हाम्रो पात्रो एप्सबाट रेडियो सन्देश सुन्न सक्नुहुनेछ र फेसबुकबाट पनि लाइभ हेरिरहनु भएको छ। आशा छ कार्यक्रम अवधिभर साथ दिनुहुनेछ। मसँग डाक्टर श्याम नेउपानेकै मुक्तक छ, जोड्छु यति बेला। कुरै कुराले पहाड उचाल्ने धेरै छन्, कुरै कुराले पहाड उचाल्ने धेरै छन्, मिठा भाषणले मन पगाल्नेहरू धेरै छन्। दुनो सोझिन्छ भने देश र जनता लत्याएर, दुनो सोझिन्छ भने देश र जनता लत्याएर सत्तामा जान ज्यान फाल्नेहरू धेरै छन्। कुरै कुराले पहाड उचाल्नेहरू धेरै छन्, मिठा भाषणले मन पगाल्नेहरू धेरै छन्। अर्को मुक्तक जोड्न गइरहेको छु यति बेला, सरोज अधिकारी काठमाडौँबाट। मेरी प्यारी मान्छे तिमी साह्रै प्यारी लाग्छ, मेरी प्यारी मान्छे तिमी साह्रै प्यारी लाग्छ, पराई हौ जान जान आफ्नै जस्ती लाग्छ।
मेरी प्यारी मान्छे तिमी साह्रै प्यारी लाग्छ, पराई हौ जान जान आफ्नै जस्ती लाग्छ, मन्दिर पस्दा तारा खस्दा तिमीलाई माग्ने गर्छु, आजभोलि तिमी बिना म आफै आधा अधुरो लाग्छ। मेरी प्यारी मान्छे तिमी साह्रै प्यारी लाग्छ। मसँग यति बेला धीरेन्द्र स्पन्दन बाँके, जो यति बेला दक्षिण कोरिया हुनुहुन्छ, उहाँको गजल जोड्छु। सबै हुँदैछन् है सहरिया आज भोलि, सबै हुँदैछन् है सहरिया आज भोलि, भारी बोक्ने छोडे भरिया आज भोलि, सुरु सुरुमा माया बस्दा त खुब ओडियो, सुरु सुरुमा माया बस्दा त खुब ओडियो, याद आउँछ त्यही फरिया आज भोलि, भारी बोक्ने छोडे भरिया आज भोलि। नेपालले कुनै बेला गहुँ पठाएको थियो, नेपालले कुनै बेला गहुँ पठाएको थियो, विकसित भइसकेछ कोरिया आज भोलि, सब भारी बोक्ने छोडे भरिया आज भोलि। बुढेसकालको सहारा पलायन भएपछि, बुढेसकालको सहारा पलायन भएपछि बा गर्छन् घाँस दाउरा बरिया आज भोलि, सबै हुँदैछन् है सहरिया आज भोलि, भारी बोक्ने छोडे भरिया आज भोलि। धीरेन्द्र स्पन्दन। म मुक्तक जोड्छु यति बेला। कृष्ण पाण्डे जर्घा नवलपरासीबाट पठाउनु भएको यो मुक्तक सुनौ। पिरतीमा उनको जित मेरो हार भएपछि, अरे वाह, पिरतीमा उनको जित मेरो हार भएपछि, रङ्गमञ्च बाहिर र उनी ठुलो कलाकार भएपछि, पिरतीमा उनको जित मेरो हार भएपछि, रङ्गमञ्च बाहिर उनी ठुलो कलाकार भएपछि, प्रेमबाट विश्वास उठ्न थालिसक्यो मलाई, कृष्णलाई प्रेमबाटै विश्वास उठ्न थालिसक्यो मलाई, हिजो तिम्रो भन्नेको आज अन्तै घरबार भएपछि, रङ्गमञ्च बाहिर उनी ठुलो कलाकार भएपछि। अर्को मुक्तक छ उहाँकै। पहाड बस्छु म, मलाई मेरो टोपी प्यारो छ, पहाड बस्छु म, मलाई मेरो टोपी प्यारो छ, मधेसमा बस्छु म, मलाई मेरो धोती प्यारो छ, केही गर्छु त केवल नेपालमै गर्छु, आनन्द मनले आफ्नो घरको रोटी प्यारो छ, पहाड बस्छु म, मलाई मेरो टोपी प्यारो छ। कृष्ण पाञ्चे जर्गा नवलपरासीबाट पठाउनु भएको। अर्को गजल जोड्न गइरहेको छु। मलाई भण्डारी कृष्ण भण्डारी दक्षिण कोरियाबाट पठाउनु भएको छ। उहाँको गजल यहाँहरूमा वाचन गर्दैछु। कति राम्रो देश हाम्रो, खोट कतै भेटिएन, तर आज मर्न लाग्यो, तर आज मर्न लाग्यो, चोट कतै भेटिएन, तेरो लागि मरुला म नम्बर नयाँ नेपाल भन्दै ढुक्कसँग भन्न सक्ने ओठ कतै भेटिएन, झुक्क्याएर जनतालाई सम्झौता ती गरे पनि यथार्थमा गरिएको अछोत कतै भेटिएन, जतिसुकै चुनाव र निर्वाचन गरे पनि सही व्यक्ति चुन्न सक्ने भोट कतै भेटिएन, कति राम्रो देश हाम्रो, खोट कतै भेटिएन, तर आज मर्न लाग्यो, चोट कतै भेटिएन। भण्डारी कृष्णको गजल पनि वाचन गरे। तपाईँहरू पनि आफ्नो मुक्तक छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। एकैछिनमा मलाई कमेन्टमा पठाउनु भएको एसएमएस पनि पढ्नेछु। एउटा मुक्तक जोड्छु। थोरै भए नि मायाको आवाज चाहिएको छ, थोरै भए नि मायाको आवाज चाहिएको छ, तिम्रो दिलमा सधैँ निवास चाहिएको छ, सक्छौ यार सक्छौ प्यार गर इन्कार नगर, थोरै भए नि मायाको आवाज चाहिएको छ, तिम्रो दिलमा सधैँ निवास चाहिएको छ, सक्छौ प्यार गर इन्कार नगर, सुखी जीवन जिउने विश्वास चाहिएको छ। अर्को गजल जोड्न गइरहेको छु। प्रकाश पाण्डे भुमाई नवलपरासीबाट उहाँले पठाउनु भएको यो गजल तपाईँहरूमा आज। मान्छेले मान्छे किन्छन् तिम्रो सहरमा, मान्छेले मान्छे किन्छन् तिम्रो सहरमा, पैसामा जोबन सुम्पिन्छन्, पैसामा जोबन सुम्पिन्छन् तिम्रो सहरमा, मान्छेले मान्छे किन्छन् तिम्रो सहरमा, भगवान जस्ता बाबामा आश्रम राखेर घरमा कुकुर पालिन्छन् तिम्रो सहरमा, त्यो सहर केवल ठुलाबडाको राज्य रहेछ। गरिबलाई खुट्टाले नै कुल्चिन्छन् तिम्रो सहरमा, घरमा कुकुर पालिन्छ तिम्रो सहरमा। त्रिशुलीमा बगाएर बागमतीमा खोज्ने जस्ता, त्रिशुलीमा बगाएर बागमतीमा खोज्ने जस्ता यस्तै यस्तै मान्छे भेटिन्छन् तिम्रो सहरमा। गरिबलाई खुट्टाले कुल्चिन्छन् तिम्रो सहरमा। यसकारण मलाई गाउँ असाध्यै प्यारो लाग्छ, यसकारण मलाई गाउँ असाध्यै प्यारो लाग्छ। ढाको टोपी लाए पाखे सम्झिन्छन् तिम्रो सहरमा, मान्छेले मान्छे किन्छन् तिम्रो सहरमा, पैसामा जोबन सुम्पिन्छन् तिम्रो सहरमा। म मुक्तक जोड्न जान्छु यति बेला। गजल फाट सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज, सबैभन्दा पृथक सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्जसँगै यो नेपालीमान्छे अनि प्रविधिमा हुनुहुन्छ बीपीजी। अँध्यारो यो रात एक्लै छ जिन्दगी, अँध्यारो यो रात एक्लै छ जिन्दगी, छैन कसैको साथ एक्लै छ जिन्दगी। केही लेखु जस्तो लाग्दैन थियो मनभित्र, आउँदै आएन आँट, एक्लै छ जिन्दगी। सीताराम केसी ध्रुव प्युठानबाट, प्रकाश विक सुर्खेतबाट पठाउनु भएको गजल। लाखौं सपनाहरू कुल्चिएर हजारको अभावले, लाखौं सपना कुल्चिए हजारको अभावले, मानसिक दबाव भइरहन्छ बारम्बारको अभावले। पसिनासँगै आँसु बगाउँछिन् होला पक्कै आमा, पसिनासँगै आँसु बगाउँछिन् होला पक्कै आमा, छोरा जागिरे भएको सुन्ने समाचारको अभावले मानसिक दबाव भइरहन्छ बारम्बारको अभावले। मैले अनायासी पाइलाहरू चालेको थिएँ सङ्घर्षमा, असफलता खेप्नु भाग्यमानी निधारको अभावले। जोसँग जिन्दगी सधैँका लागि सुम्पिएको थिए, जोसँग जिन्दगी सधैँको लागि सुम्पिएको थिए, उसले नै छोडी जन्मदिनमा उपहारको अभावले। लाखौं सपनाहरू कुल्चिए हजारको अभावले, मानसिक दबाव भइरहन्छ बारम्बारको अभावले। जीवन भण्डारीको गजल जोड्छु यति बेला, दक्षिण कोरियाबाट पठाउनु भएको। म तिम्रै भई सती पनि, म तिम्रै भई सती पनि सँगै जान्छु भन्नेले वचन मानिनन्, म तिम्रै भई सती पनि सँगै जान्छु भन्नेले वचन मानिनन्, आफ्नै सबै मान्छु भन्नेले। विदेशी भूमिमा छ त्यो घनसँग खेलेको छ, प्रेमिकाको लागि म हिरा छान्छु भन्नेले पराई भए अहिले मेरो साथ छोडेपछि, पराई भए अहिले मेरो साथ छोडेपछि, कसम मात्र खाइदिए कसम खान्छु भन्नेले। पुरानो त्यो दुश्मनले निभाएन भूमिका, पुरानो त्यो दुश्मनले निभाएन भूमिका, छुरा हान्न सक्दैन गोली हान्छु भन्नेले। कसरी गरोस् विश्वास यहाँ आफ्नो भन्नेको, लग्यो आज आश्रम सहर लान्छु भन्नेले। म अर्को गजल जोड्न गइरहेको छु। देवेन्द्र बुढा बर्दियाबाट। जबसम्म यो व्यापार चल्छ चल्न देऊ, जबसम्म यो व्यापार चल्छ चल्न देऊ, बजार पाउँछ हजार चल्छ चल्न देऊ। जबसम्म जीवन भन्नु अवस्थाको एक खानी हो, जीवन भन्नु अवस्थाको एक खानी हो, नबुझ्नेलाई हो बेकार चल्छ चल्न देऊ, बजार पाउँछ हजार चल्छ चल्न देऊ। यी आँसु हाँसो पनि चल्छ आफ्नै गति, यी आँसु हाँसो पनि चल्छ आफ्नै गति, भन किन गर्छौ हतार चल्छ चल्न देऊ। भोक प्यास लागेको छ मेरो गाउँलाई, भोको भोको छ बालुवाटार चल्छ चल्न देऊ। जनताको फेरिनु छ विचारहरू सोचहरू, जनताको फेरिनु छ विचार र सोचहरू, शक्ति छ सहने गद्दार चल्छ चल्न देऊ। जबसम्म यो व्यापार चल्छ चल्न देऊ, बजार पाउँछ हजार चल्न देऊ। सङ्गीता रोका छेत्री हुनुहुन्थ्यो, सङ्गीता चितौरेजी हुनुहुन्छ, सूर्य पाठक समर्पणजी हुनुहुन्छ, सुन्दैछु दाजु भन्नुहुन्छ, रिता वैशालजी, रूपक रायमाझी, हरि शर्मा भट्टराईजी, प्रतिभा श्रेष्ठजी, सङ्गीता केसी कति राम्रो हो, धन्यवाद। भानुभक्त पाण्डे, सङ्गीता केसी, सरस्वती शर्मा पङ्गेनी मिठो छ स्वर अनि स्पष्ट बोली, धेरै राम्रो प्रस्तुति, धन्यवाद दिदी। प्रकाश पाण्डे वाचिङ, अनि पौडेल नारायणजी हुनुहुन्छ, राधा केसी, Paudel Narayan, Radhika Aryal, thank you aunty. Sonam KC, wow दाजु, thanks sister. Paru Prakash पङ्गेनीजी हुनुहुन्छ, वाउ thank you. Sundar Shiv Baisyalji, Paru Pangeni जस्तै आनन्द बस्नेत, मिना श्रेष्ठ, लाभ लेख्नुहुन्छ आनन्द बस्नेत। लाइन डिलियास पाण्डे पनि हेरिरहनु भएको छ। कीर्ति राज्यलक्ष्मी राणा दिदी हुनुहुन्छ। पदम ढुङ्गाना, विजय पाण्डे, बिन्दा श्रेष्ठ, चन्द्रकान्ता ढकालजी, सुशीला श्रेष्ठ, गङ्गा सिलवाल, एसके शर्मा, राधिका अर्याल, धेरैजना साथीहरू यति बेला हेरिरहनु भएको छ। सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। गजल फाँट यहाँहरूको आफ्नै कार्यक्रम हो। रेडियो सन्देश 89.8 मेगाहर्जसँग रहेर यतिन्जेल साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रविधिमा रहेर मलाई साथ दिनुहुने बिपिजी, उहाँको मिठो साथले नै तपाईँहरूमा आज यो नेपालीमान्छे, यो गजल फाँट तपाईँको हृदयसम्म स्पन्दन हुन पुग्यो। आशा गर्छु आउँदा दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग रहनेछ। तपाईँहरूको गजल अनि मुक्तक फेरि म वाचन गर्नेछु। घरी प्रकृतिले त घरी परिस्थितिले तर्साउछ, मेरो खै किन घरी मन घरी बोली लरबराउँछ। बाल्यकालमै छोडेर गएका हुन् मेरा बाबाले, अहिले सम्झिँदा मुटु बिजाउँछ, घरी घाउ पर्पराउँछ। गजल फाँट सुनेर साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद। गजल प्रसिद्ध गर्नुहुने सम्पूर्ण गुरुहरू, गजल अनुरागी विद्यार्थी, सम्पूर्ण मनहरूप्रति आभार व्यक्त गर्दै म तपाईँकै मान्छे, नेपालीमान्छे कृष्ण छेत्री आजको बसाइबाट बिट मार्न चाहन्छु। तपाईँको पल शुभ रहोस्। नमस्ते।